बैंक शब्दको जन्म कसरी भयो तपाईलाई थाहा छ? आज म बैंक शब्दबारे केही रोचक जानकारी लिएर आएकी छु। बैंक शब्दको जन्म कसरी भयो भन्ने बारे विद्वानहरूका आफ्ना तर्कहरू रहेका छन्। अंग्रेजी शब्द ब्याङ्कको उत्पत्ति ल्याटिन शब्द बैंकस, फ्रेन्च शब्द ब्याङ्क र इटालियन शब्द बान्कोबाट भएको हो, जसको अर्थ बेन्च भन्ने हुन्छ। प्राचीन कालमा युरोपमा साहु, महाजन, व्यापारी, सुनारहरूले बेन्चमा बसेर पैसा गन्ने, पैसा राख्ने र भुक्तानी सम्बन्धी कामहरू गर्दथे। त्यस्तै लगानी एवं विनिमय जस्ता कामहरू पनि बेन्चबाटै गर्दथे। यसैबाट बैंक शब्दको सुरुवात भएको हो भन्नेमा अधिकांश विद्वानहरू एकमत छन्। बैंकिङ कारोबारका बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरेको पाइन्छ। तर पनि सन् 1157मा इटालीमा स्थापना भएको बैंक अफ भेनिसलाई नै विश्वको सबैभन्दा पुरानो बैंक मानिन्छ। त्यस्तै सन् 1401मा स्थापना भएको बैंक अफ बार्सिलोना, सन् 1407मा बैंक अफ जिनोवा, सन् 1609मा बैंक अफ एम्स्टर्डम र सन् 1694मा बैंक अफ इङ्ल्यान्डलाई बैंक स्थापनाको ऐतिहासिक क्रममा लिन सकिन्छ। यी बैंकहरू दुनियाँमा बैंकिङ विकासका निमित्त आधार स्तम्भका रूपमा प्रकट भएका। 17औं शताब्दी अर्थात् सन् 1694मा बेलायतमा स्थापना भएको बैंक अफ इङ्ल्यान्ड सँगै आधुनिक बैंकिङ प्रणालीको विकास भएको मानिन्छ।